All set to Teen Tongue, welcome to Teen Tongue. ABC News टेलिभिजनको regular so tin टङको आजको यो न्यू एपिसोडमा शारदा आइसकेको छु तपाईँको लागि रमाइलो गफगाफ गर्नको लागि। रमाइलो हुन्छ टिन टङमा एभ्रिडे हामी रमाइलो रमाइलो कुराकानी अनि डिफ्रेन्ट सेक्टरका डिफ्रेन्ट गेस्टहरू लिएर आउने गर्दछौँ र तपाईँ पनि अब टेलिभिजन सेट अगाडि बसिरहनु भएको छ भने अन्त कतै नजानुहोला। अबको समय भनेको यो प्रोग्राम टिन टङको र तपाईँ हामी सबैको लागि हो अनि कुनै बेला तपाईँ पनि यो सेटमा चाहिँ आउन सक्नुहुन्छ। त्यस्तो खालको सम्भावना भएका व्यक्तित्वहरूलाई हामी पहिचान गर्दै चाहिँ ल्याउने गर्दछौँ। सो आजको लागि कुरा गर्ने हो भनेदेखि टिन टङमा हुनुहुन्छ हामीसँग गफगाफ गर्नको निमित्त। उहाँको एन्ट्री भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा होस्टेल एन्ट्रान्सबाट। त्योभन्दा अगाडि पछाडि उहाँको धेरै कामहरू रहेको छ र आजभोलिको कुरा गर्ने हो भनेदेखि चाहिँ झिल्के भनेर उहाँलाई सबैले चाहिँ टाइटल पनि राखिदिनु भएको छ। हुन त उहाँको नाम झिल्के होइन, नाम हो सुशील सिटौला। उहाँसँग आजको टिन टङमा हामी कुराकानी गर्दैछौँ। सुशीलजीलाई स्वागत छ प्रोग्राम टिन टङमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अहिले त केही पनि छैन, अब सुन्तलीलाई भगाइरहेको झिल्केको प्रमोसनमा हिँडिरहेको छु र भोलि प्रिमियर छ, पर्सिपट्टि फिल्म छ, रिलिज हुँदैछ 21 गते।
ओके, तपाईँलाई झिल्के भनेर अहिले मान्छेहरूले चाहिँ उपनाम दिनुहुन्छ नि, रमाइलो लाग्छ?
रमाइलो लाग्छ भनौँ।
तपाईँको गेटअपले पनि अहिले त्यही देखाइरहेछ क्या, दुई तिनवटा पार्ट।
हजुर, म त्यही फिल्मकै लागि नै भनेर अब यसरी यो लुकमा हिँडिरहेको छु भनौँ।
ओके, सुशील सिटौलाजी पश्चिमेली मान्छे होइन, सुदूरपश्चिम हो, सुदूरपश्चिम धनगढीको चौरामा हुनुहुन्थ्यो यहाँ होइन।
हजुर हजुर हजुर, सुदूरपश्चिम। हजुर,
तपाईँको यो मुभी इन्डस्ट्रीमा एन्ट्री चाहिँ कसरी भयो?
मेरो अब पहिला त +2 सक्ने बित्तिकै म इन्डिया गएँ। अनि मलाई एक्टिङ पहिलेदेखि पढ्ने एकदम रहर लाग्थ्यो। त्यसपछि मेरो एक्टिङको जुन जर्नी थियो इन्डियामा मैले क्यामेरा एक्टिङ सिकिसकेर त्यसपछि नेपाल आइसकेर अनि फेरि नेपाल, हजुर क्यामेरा एक्टिङ सिकिसकेर नेपाल आएर त्यसपछि थिएटर ड्रामा अनि अनुप्र एक्टर स्टुडियोमा मैले त्यहाँ फेरि ट्रेनिङ लिएर अनि त्यसपछि एडहरू गरेर अनि त्यसपछि अब चाहिँ फिल्म गर्नुपर्छ भनेर बसेर वेट गरेर अनि त्यसपछि होस्टेलमा जे होस् अनि इन्ट्री भयो।
क्यामेरा एक्टिङ एन्ट्री भयो है। तपाईँको आजभोलि बजिरहन्छ डिसहोममा एड होइन, त्यहाँ साह्रै राम्रो एक्टिङ गर्नुभएको रहेछ।
हजुर, एक्टिङ भन्दा पनि यो एउटा इन्टरटेन भनौँ।
एन्टरटेन मतलब सबैलाई गराउनु भएको छ है।
हजुर हजुर,
त्यो एडहरू तपाईँलाई कतिले फलो गर्छन्?
एड गर्छौँ भनौँ, त्यो मेरो फर्स्ट काम थियो नेपालमा डिसोम।
त्यो त फर्स्ट काम भएर डिसहोमको त्यो एडमा जब तपाईँलाई देखिन्छ नि, मान्छेहरू यसै रमाइरहेको जस्तो क्या, मजाले हुन्छ नि एउटा डान्सिङ मुड मान्छेलाई बनाइदिने होइन, त्यो टाइपको।
हजुर हजुर, अँ अँ हजुर हजुर, अँ
तपाईँले डान्स चाहिँ कतिको सिक्नु भएको छ कि छैन?
सिकेको छु मैले, डान्स पनि ट्रेनिङ लिएको इन्डियामा।
इन्डियामा लिनुभएको?
हजुर हजुर,
नेपालमा तपाईँले ट्रेनिङ लिनुभएको छैन?
नेपालमा लिएको छैन।
ओके, नेपालमा लिनुभएको छैन। इन्डियामा रहेर तपाईँले ट्रेनिङ लिँदाखेरिको एक्सपिरियन्स कस्तो रह्यो त? त्यहाँनिर चाहिँ अब त्यो ल्याङ्ग्वेजको प्रब्लम थियो होला, भनौँ न अब त्यहाँ सिकाउने ट्रेन्ड डिफ्रेन्ट थियो होला होइन, कस्तो थियो?
हजुर, त्यही हो, अब भाषा पनि एउटा भइहाल्यो पहिलो कुरा होइन। अनि कुरा त एउटै हो, उता पनि सिक्ने तरिका र यता पनि सिक्ने तरिका एउटै हो होइन। यति मात्र फरक हो कि अब लामो समयसम्मको कोर्स हुन्छ। अनि पहिलो कुरा त त्यहाँ सिक्न पाएँ। अनि त्यसपछि बढी चाहिँ एक्सपिरियन्स त्यसलाई प्र्याक्टिकल्ली डुब्न पाइन्छ, त्यति हो।
ओके,
क्यामेरा अगाडि नै अब प्र्याक्टिस हुने होइन, त्यसपछि क्यामेरा अगाडि नै सबै कुरा हुने भयो, camera acting.
Okay, +2 पढिसकेपछि तपाईँ धनगढीबाट एकैचोटि इन्डिया पुग्नुभयो है?
हजुर हजुर
के एक्टिङकै मोहले?
हजुर हजुर
तर केही वर्ष भइसक्यो होइन तपाईँ अब इन्डस्ट्रीमा काम गर्छु भनेर आउनुभएको।
हजुर
होस्टेल एन्ट्रान्समा यहाँको एन्ट्री भयो, सबैले मन पराउनु भयो।
हजुर हजुर
पश्चिमेली एउटा ठिटो जो चाहिँ होस्टेल बस्न आउँछ होइन, अहिले युट्युबमा आइसकेपछि झन् धेरैले चाहिँ तपाईँलाई फलो गरिरहनु भएको होला हो।
हजुर हजुर हजुर।
के भनेर चाहिँ बढी जिस्काउनुहुन्छ?
अहिले चाहिँ फिलहाल झिल्के भनेर जिस्काउनुहुन्छ एकदमै।
फिलहाल फिलहाल झिल्के रिलिज हुने टाइम भए भएर पनि होला होइन।
अँ अँ
तपाईँको जुन यो झिल्केमा काम गर्दाखेरि सुन्तलीलाई भगाउने कुरा छ नि, त्यो भगाउँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स रह्यो त?
हजुर
आउट अफ भ्याली तपाईँहरू जानुभएको थियो सुटको लागि हो?
हजुर हजुर
अब हुन्छ नि बिहा नगरेको मान्छे, अब लभ अफेयर त सकेको छैन, अहिले सोध्न बाँकी छ होइन, त्यस्तो मान्छेले रियल लाइफको लागि भनेर चाहिँ केटी भगाउँदा कस्तो हुने रहेछ?
हजुर हजुर। मलाई त मजा आयो त्यो सुटिङमा केटी भगाउन पाउँदाखेरि कि मतलब भगाउँदैछु होइन। अब एउटा चुनौती पनि थियो, फिल्ममै चुनौती जस्तो लागिरहेको थियो भगाउनु पाउँदाखेरि। अनि गाह्रो सम्झेरै भगाइरहेको थिएँ मैले चाहिँ, गाह्रै हुँदो रहेछ।
भनेपछि केटी भगाउँदा मजा आउँदो रहेछ।
होइन, अब रियल लाइफमा त भएको छैन। अनि अब छैन त्यस्तो विचार त केही पनि छैन।
के छ विचार? तपाईँको रियल लाइफमा चाहिँ लभ अफेयर तपाईँको जुन +2 सकिसकेपछि चाहिँ म इन्डस्ट्रीमा हिरो बन्न आउँछु भन्ने जुन चाह थियो नि, त्यही चाहलाई पुरा गर्नको लागि तपाईँ जानुभयो इन्डिया होइन?
हजुर हजुर।
इन्डिया गएर फर्केर आउनुभयो। त्यो टाइममा चाहिँ भनौँ न तपाईँलाई सपोर्ट गर्ने कोही त्यस्तो लेडी फ्रेन्ड हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
फ्रेन्डहरू त हुनुहुन्थ्यो, तर पार्टनर गर्लफ्रेन्ड भन्छ नि जस्तो, त्यस्तो चाहिँ अब गर्लफ्रेन्ड भनेको नि गर्लफ्रेन्ड हो होइन, तर अब सबैजना गर्लफ्रेन्ड नै हुन्छन् होइन, तर त्यो अब एक किसिमको हुन्छ नि पार्टनर या त लाइफ पार्टनर, त्यस्तो त्यस्तो खालको छैन भनौँ।
गर्लफ्रेन्ड चाहिँ कसलाई भन्ने हो? ओके, छैन। तपाईँले त सुन्तले भगाइलागि झिल्केले मुभीमा जो नायिका हुनुहुन्छ सुर्जनी केसी होइन, उहाँसँग तपाईँहरूको दुईजनाको खुबै अफिया थियो अरे त,
हजुर हजुर। त्यस्तो भनाइ मात्रै हो, त्यो एउटा हल्ला मात्रै हो, त्यस्तो त केही पनि होइन।
कसरी आयो त होला?
त्यो चाहिँ खासमा
पात नचली के भन्छ, हावा नचली पात हल्लिन्छ त?
होइन, खासमा कस्तो भन्दाखेरि अब उहाँ मेरो को एक्टर, अनि त्यसपछि रिहर्सल गर्दाखेरि होइन, अनि प्र्याक्टिस गर्दाखेरि अब जुन जुन कुराहरू त्यो देखिन्छ त्यो कुराहरू त्यस्तो कुराहरू चाहिँ होइन, जस्तो मलाई लाग्दैन। हामी चाहिँ एउटा जस्ट फ्रेन्ड हो होइन, राम्रो साथी हुनुहुन्छ उहाँ मेरो, त्यस्तो लाग्छ मलाई।
ओके, सुशील सिटौलाजी हुनुहुन्छ आज हामीसँग टिन टङमा र टिन टङमा सुशील सिटौलाजीसँग हामीले यो रमाइलो कुराकानी गरिरहँदाखेरि उहाँको पर्सनल प्रोफेसनल सबै कुराहरू हुन्छ र अहिले लेटेस्ट कुरा रिसेन्टली कुरा गर्ने हो भनेदेखि चाहिँ उहाँको मुभी पनि रिलिज हुँदैछ सुन्तलीलाई भगाइ लग्यो झिल्केले, र झिल्के क्यारेक्टरको रूपमा चाहिँ उहाँ अहिले अलिक बढी पपुलर हुनुहुन्छ। सो आफूले आफूलाई पनि झिल्के नै सम्झेर उहाँलाई गेटअपदेखि लिएर हरेक कुरा भनौँ न हरेक इभेन्टहरूमा जाँदाखेरि पनि झिल्के बनेर जानुहुन्छ।
हजुर हजुर
झिल्के बन्नको लागि तपाईँले कतिको मेहनत गर्नु पर्यो त त्यो मुभीमा एन्ट्री हुनको लागि चाहिँ? झिल्के अहिले एकदम धेरै मार्क हुनुभएको छ इन्डस्ट्रीमा।
हजुर हजुर। झिल्के झिल्के भन्ने बित्तिकै एउटा मान्छेको कस्तो सोच आउँछ भन्दाखेरि अलिकति चुलबुले टाइपको होइन।
त्यही भएर आज मैले झिल्केसँग इन्टरभ्यू लिने भए भएर मैले पनि अलिक ड्रेस त्यस्तै चुज गरेको छु कि फुलकुमारी पुरै।
तपाईँ सुन्दरी सुन्दरी जस्तो देखिनु भएको छ आज।
सुन्तलीसँग मेरो केही मिल्दैन होला कि, तर
मिल्छ मिल्छ, त्यो मेकअपहरू मिलिरहेछ।
मेकअप त मिलाउनु परिहाल्यो अलिअलि होइन।
उम्, उम्।
ओके, भन्नुहोस् त तपाईँले के भन्दै हुनुहुन्थ्यो झिल्केको बारेमा?
अब झिल्के भन्ने बित्तिकै एउटा मान्छेको सोची एउटा चुलबुले टाइपको आउँछ होइन, अनि अलिकति कस्ट्युम पनि त्यस्तै खालको, कपडाहरू पनि त्यस्तै खालको, कलर लामो भएको, कपाल पनि त्यस्तै। अनि मैले चाहिँ यसमा चाहिँ कस्तो छ भन्दाखेरि मेरो चाहिँ प्यान्ट प्यारल अमिताभ बच्चन पहिलाको डिजाइन त्यो टाइपको, अनि सर्ट पनि अब त्यही स्टाइलको होइन, लामो खालको कलर भएको, अनि अब झिलिक्क परेको, त्यो त एउटा पार्ट भयो नि।
पहिलाको डिजाइन। ओके, ओहो, झिलिक्क। हो
यो कानको मुन्द्रा यस्तो झिल्के टाइपको लगाउँछ नि, यस्तो गोलो खालको, त्यो भयो।
हो हो हो, आज खै त नि?
अनि आज त अब यो त अब भनौँ न त्यस्तै नै भएको भए त, अनि भोलि फिल्ममा चाहिँ नि के हेर्नु त मान्छेले, अब त्यो चाहिँ फिल्मको लागि छाडिदिएको।
ए ओके, मुन्द्रा चाहिँ तपाईँ रियल लाइफमा मुन्द्रा अनि त्यसपछि चाहिँ हेयर स्टाइल भयो, अनि तपाईँले अघि जुन प्यारलल प्यान्टको कुरा गर्नुभयो, पहिला स्टार्टिङमा हामीले पनि मुभीहरू हेर्दाखेरि त्यो अहिले पनि देख्छौँ होइन, पहिलाको मुभीहरू हेऱ्यौँ भने त्यो खालको डिजाइनहरू आफूले चाहिँ लाउनु भयो कि भएन?
हजुर। आफूले चाहिँ मैले लगाएको छैन, त्यस्तो लगाएको थिएन।
तपाईँको फेसन गर्ने टाइम हुन्छ नि जुन +2 पढ्दाखेरि भयो, स्कुल पढ्दाखेरि मान्छेको इमेजिन के हुन्छ भन्दाखेरि अर्काले जस्तो लगायो त्यस्तै लगाउनु पर्ने के, अनि अर्काले जस्तो डिजाइन बनायो त्यो डिजाइन बनाएर चट्ट मान्छेको अगाडि उभिँदाखेरि पनि ओहो म त कति स्मार्ट छु, म त कति ब्युटी छु जस्तो हुन्छ नि मान्छेलाई फिल, त्यो तपाईँलाई कहिले भयो कि भएन?
हजुर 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 हजुर। त्यस्तो भएन। प्लस टूमा पढ्दाखेरि त चुज प्यान्ट लगाउने बानी थियो, झन् अलिक ठुलो भयो कि अनि गाली खाइन्थ्यो होइन, अनि चुज लगाउने बानी थियो।
ए हो,
अनि तर रमाइलो लाग्छ। मैले यो प्यारल प्यान्टहरू चाहिँ पहिला ड्याडहरूले लगाएको देख्थेँ, पुरानो पुरानो मान्छेहरूले।
ए हो। तपाईँको हेयर स्टाइल ओरिजिनल हो कि तपाईँले त्यो बनाउनु भएको कर्ली कर्ली हुन्छ नि, तर अहिले काट्नु भएछ कि झिल्के बन्ने भएर हो कि के हो?
मेरो नेचर यस्तो नेचुरल नै हो, यो त्यस्तै छ।
ए हो, ओके। तपाईँको स्टार्टिङको फेजको हामी कुरा गर्दै थियौँ, इन्डियाबाट तपाईँ नेपाल आउनुभयो त्यसपछि होइन, इन्डियामै तपाईँले आफ्नो करियर चाहिँ देख्नु भएको थियो कि थिएन?
हजुर
अब यति राम्रो केटो होइन भर्खरको, त्यता पनि त अब आर्टिस्टहरूको त अभाव भइ नै रहेको हुन्छ हरेक टाइममा, टाइम अनुसार पनि हुन्छ नि त, मान्छेले नयाँ मान्छेहरूको खोजी गरेर हुन्छ।
हजुर हजुर हजुर।
इन्डियामै करियर बनाउने चाहिँ सोच रहेन?
इन्डियामा मैले काम पनि गरेँ एज एन आर्टिस्ट, अनि ब्याकग्राउन्ड रोलहरूमा, अनि मैले एक्सपिरियन्स लिनको लागि कामहरू गरेँ, काम सिकेँ। अनि त्यसपछि मलाई चाहिँ होप थियो म काम चाहिँ गर्न सक्छु भनेर, तर पारिवारिक हजुर अब फ्यामिली म्याटरले गर्दा चाहिँ आउनु पऱ्यो।
स्पेस फ्यामिली म्याटर कस्तो थियो तपाईँको?
फ्यामिली म्याटर भन्दाखेरि अब ड्याड मम त अलिकति अब बुढै भइसक्नु भयो होइन, अब सबै कुरा आफूले हेर्नुपर्छ।
तपाईँ भर्खरको हुनुहुन्छ त?
अब छु जस्तो लाग्छ अब तपाईँलाई।
टिन क्रस भएको कति वर्ष भयो? कति भयो?
मलाई 24 पुग्यो।
टिन टङमा आउनु भएको छ।
हजुर।
सो अनि तपाईँ सबैले अहिले नै तपाईँले चाहिँ ड्याडी मम्मीलाई हेरचाह गर्नदेखि लिएर घरको सम्पूर्ण जिम्मेवारी अहिलेदेखि छ तपाईँमा?
छ छ, अब त हुनैपर्छ। दाइ भाउजू पनि अब बाहिर हुनुहुन्छ होइन, अनि अब सबै जिम्मेवारी ममाथि नै छ भनौँ।
ओके, भनेपछि तपाईँ ड्याडी मम्मीसँगै हुनुहुन्छ अहिले?
अहिले छैन, अहिले चाहिँ एक्लै बसिरहेको छु, प्लान छ हाम्रो चाहिँ।
ओके, एक्लै बस्नुहुन्छ तपाईँ काठमाडौँ सहरमा होइन?
हजुर
काठमाडौँ सहर हेर्दा लाग्छ रहर भनेर भन्ने गरिन्छ।
हजुर हजुर
तपाईँ एक्लै बस्दाखेरिको त्यो जुन तपाईँको मनमा आउने फिलिङ्सहरू हुन्छ नि, मेरो घर भए हुन्थ्यो, गाडी भए हुन्थ्यो, मेरो चाहिँ एउटा श्रीमती भए हुन्थ्यो, अनि सरर म घुम्न जान्थेँ ड्याडी मम्मीलाई सँगै राखेर भन्ने, त्यो चाहिँ तपाईँमा फिलिङ्स छ कि छैन?
हजुर। त्यस्तो हरेक मान्छेमा आउनुपर्ने कुरा हो, आयो पनि होइन। र त्यस्तो भन्दा पनि मलाई चाहिँ खासमा मेरो भित्रैदेखिको फिलिङ, जब म एक्लो हुन्छु मसँग केही पनि हुँदैन, मसँग एउटा ऐना मात्रै हुन्छ, मिरर, अनि म त्यही मिररलाई हेरेर बोलिरहेको छु होइन, अनि किताबहरू पढ्छु, अनि त्यसमै टाइम पास गर्छु म। त्यही कुरा नै मलाई एकदम मनपर्छ।
मिररसँग तपाईँ चाहिँ दोहोरो कुरा गरिरहनुहुन्छ कोही नभएको भएर।
हजुर हजुर, कोही नभएको भएर।
काठमाडौँ सहर यस्तो भिडभाड छ तर मान्छे एक्लै रहन्छन् है, अलोन हुन्छन्।
हजुर हजुर, एकदम एकदम त्यस्तो लाग्छ।
काठमाडौँ सहरको विशेषता भनेकै यही हो। हो, तपाईँलाई पनि त्यही लाग्यो? तर यो रियल लाइफको कुरा हो है।
एकदम एकदम।
ओके, एक्लै बस्दाखेरि कस्तो हुँदो रहेछ तपाईँको छोराछोरीलाई पनि कहिलेकाहीँ याद गर्नुहोस्। मान्छेहरूको लाइफस्टाइल कहाँ पुगेको छ भनेर मात्रै हुँदैन। जस्तो सुशीलजी एउटा स्क्रिनको चाहिँ अहिले राइजिङ आर्टिस्ट हुनुहुन्छ होइन, तर अब उहाँले भन्नुभयो कि मेरो ड्याडी मम्मीलाई पनि हेर्नुपर्छ, मिररमा हेरेर म दोहोरो कुरा गरेर चाहिँ मेरो टाइम पास गर्छु, पुस्तकहरू चाहिँ पढिरहेको हुन्छु भनेर होइन। त्यो कारणले गर्दाखेरि साथ भनेको सबैभन्दा ठुलो कुरा हो भनेर चाहिँ सबैले बुझ्नु पऱ्यो, प्यारेन्ट्सहरूले पनि होइन। अब यहाँले बुक पढ्छु भनेर भन्नुभयो होइन, बुकमा पनि कस्तो टाइपको बुकहरू पढ्नुहुन्छ?
हजुर
अलिकति अहिले आएको बुकहरू त त्यो टाइम पास गर्नको लागि भल्गारिटी टाइपको स्टोरीहरूदेखि लिएर एकदमै हुन्छ नि बौद्धिक खालको उपन्यास कथा त्यो सबै आइरहेको हुन्छ नि, कस्तो चाहिँ पढ्नुहुन्छ बढी?
हजुर हजुर हजुर। मलाई खासमा म बुक पढ्दाखेरि कस्तो यो यस्तो पढ्छु भनेर कहिले पनि पढ्दिनँ होइन।
ए ओके।
मलाई पहिलो कुरा त त्यो अगाडि बुकको त्यो कभरले एट्र्याक्ट गर्छ होइन। त्यो गरिसकेपछि अनि म जब पढ्न थाल्छु अनि मेरो चाहिँ मलाई कस्तो लाग्छ भन्दा म एकदमै इमोसनल छु मान्छे, के कुराले एकदम छिटो टच गर्छ होइन। अनि त्यही भएर चाहिँ नि बुकले चाहिँ एकदमै धेरै प्रभाव पार्छ मलाई त्यो कुराहरूमा, जसले चाहिँ मलाई सजिलो गर्छ।
फिल्मको आर्टिस्ट बन्नेहरूले प्राय मैले मुभी हेरिरहेको हुन्छु भन्नुहुन्छ, घरमा सिडी लगेर डिभिडी लगेर होइन, सिनेमा हलमा गएर।
हजुर हजुर,
तपाईँले मुभीहरू कतिको हेर्नुहुन्छ?
मैले एकदम धेरै हेर्छु।
नेपाली, हिन्दी, इङ्ग्लिस?
हजुर, नेपाली पनि हेर्छु, हिन्दी पनि हेर्छु, हलिउड पनि हेर्छु।
तपाईँलाई एकदम मन परेको नेपाली मुभी कुन हो?
धेरै छ मन परेको, अब पुरानो भन्दाखेरि देउता पनि मन परेको, अनि त्यसपछि पछि आएर फेरि कागबेनी, लुट, अनि त्यसपछि अहिले आएर कालो पोथी, अनि त्यसपछि अरू बाँकी फिल्महरू छन्, धेरै छन्, अहिले आएर मन परिरहेको छ। पशुपति प्रसाद
आफ्नै फिल्म चाहिँ मन पऱ्यो कि परेन? होस्टेल रिटर्न्स।
आफ्नो फिल्म पनि मनपर्छ, मन पर्यो।
आफ्नो चाहिँ भन्न छुटाउनु होला, आफूलाई बिर्सँदा भनेर फेरि।
अँ तर आफूले गरेको काम चाहिँ मन पर्दैन फेरि, खै किन त्यो।
किनभने तपाईँको जुन एउटा क्यारेक्टर छ होस्टेल रिटर्न्समा, पश्चिमबाट आएको भनेर चाहिँ अलिकति सबैले हेप्ने टाइपको, अलिकति हुन्छ नि उडाउने टाइपको तपाईँको ल्याङ्ग्वेज, त्यो बडी स्ट्रक्चरदेखि लिएर लवाई खवाईदेखि लिएर सबै कुराहरूमा होइन, त्यस्तो चाहिँ तपाईँले यो रियल लाइफमा भोग्नु पऱ्यो कि परेन लाइफमा?
हजुर हजुर, रियल लाइफमा भोग्नु परेन।
हुन्छ नि, अब तपाईँको आफ्नो कम्युनिटीको एउटा स्ट्याटस हुन्छ, बाहिर आउँदाखेरि अलिकति नमिल्न सक्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ कस्तो अलिकति आफूलाई अर लागे जस्तो हुन्छ नि कुनै कुनै ठाउँमा जाँदाखेरि, त्यस्तो भयो कि भएन कहिले?
हजुर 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 हजुर, त्यस्तो त भएन। जस एकचोटि फिल चाहिँ भएको थियो मलाई, मतलब इन्डिया पढ्न जाँदाखेरि यहाँ त्यस्तो कहीँ हुन्छ कि, मतलब मलाई ऱ्यागिङ गर्छन् कि या मलाई हेप्ने हो कि यताबाट नेपालको आएको भन्ने, त त्यस्तो त्योभन्दा पनि एकदमै राम्रो पोजिटिभ रहेछ, मैले सोचेको भन्दा पनि राम्रो साथीहरू पाएँ।
ओके, अब सुन्तलीको कुरा गरौँ। सुन्तलीलाई भगाइ लग्यो झिल्केले मुभीमा यहाँ अहिले यो धेरै महिना भइसक्यो यो मुभी रिलिज हुने कुरा भएको होइन।
हजुर,
जति बेला मुभी रिलिज हुने कुरा भयो त्यो बेलादेखि नै झिल्केको चाहिँ एकदमै हुन्छ नि बाहिर चाहिँ एकदम माग भएको, बाहिर चाहिँ सबैजनाले झिल्केको कुरा गरिरहनु भएको, यो किन भइरहेछ? झिल्केको अहिले एकदमै हुन्छ नि राम्रो दिन आइरह हो।
खै अब त्यही चाहेको छु। राम्रो भन्दा नि मिहिनेत गर्न चाहन्छु, अझै अझै बढी काम गर्न चाहन्छु होइन।
तपाईँलाई मुभीहरूबाट चाहिँ कतिको अफर आयो जुन तपाईँले सोच्नु भएको थियो नि म मुभी इन्डस्ट्रीमा काम गर्छु भनेर होइन, त्यो सोचाइ अनुसारको चाहिँ अफर आएको हो कि होइन डिरेक्टर प्रड्युसरहरूले नेपाली फिल्म इन्डस्ट्रीको?
हजुर हजुर, अब होस्टेल रिटर्न गर्छु भनेर त मैले अब सोचेको पनि थिएन। मैले मेरो त्यो एउटा मिहिनेतले पनि र लकले पनि मैले पाएको होइन। त्यसपछिको जुन टाइम थियो र अहिलेको टाइमसम्ममा मलाई 14वटा फिल्मको अफर आयो, अनि 14वटामा मैले 3वटा गरेँ।
के भयो अरू बाँकीमा?
बाँकीमा मलाई मैले गर्छु जस्तो होइन, अझै त्यसको लागि अझै बनेर आउँछु जस्तो चाहिँ मलाई नलागेर चाहिँ मैले त्यो चाहिँ अब हुन्छ नि
स्टोरी क्यारेक्टर मिलेन?
मिलेन भन्दा पनि मन थियो, मन राम्रो थियो, एकदम राम्रो थियो, सबै कुरा एकदम राम्रो। तर मैले चाहिँ बिस्तारै नै गर्छु भन्ने सोचिरहेको छु। अब गाजा बाजा जे होस् रिलिज नहुँदासम्म चाहिँ त्यो भएर नै।
भनेपछि एउटा मुभीलाई पर्खेर बसिरहेको तपाईँले चाहिँ गाजाबाजाको नाममा त धेरै कुराहरू आइरहेछ, नामै राख्न पाइँदैन भनेर चलचित्र विकास बोर्डले त्यत्रो हङ्गामा मचाइरहेछ होइन।
हजुर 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 हजुर
गाजाबाजाको अलिकति हुन्छ नि धेरै खालको प्रब्लम देखिरहेछ।
हजुर।
तपाईँले गाजाबाजामा कस्तो रोल निर्वाह गर्नुभएको छ?
गाजा बाजामा एउटा एमलेस, जबलेस, अनि त्यसपछि यो जुन नेपाली कम्युनिटीमा बस्ने केटा होइन, गोरे क्यारेक्टर, गोरे छु, गोरे नाम, त्यसपछि त्यही हो।
गोरै हुनुहुँदो भनेपछि त्यसमा पनि राम्रो छ। तपाईँले मुभीमा 14वटा मुभीको अफर आयो तर मैले मात्र 3वटा गरेँ भन्नुभयो होइन। त्यसरी गर्दाखेरि तपाईँको क्यारेक्टरमा चाहिँ अब हुन्छ नि एज बढ्दै जान्छ, तपाईँको टाइमले तपाईँलाई एकदम धेरै बन्धन दिइरहेको हुन्छ, अब बिहा गर्नु पऱ्यो, घरबार बनाउनु पऱ्यो भन्ने खालको त्यो टाइम पनि आइरहेको हुन्छ।
हजुर हजुर।
किन मुभी छोडिरहनु भएको त तपाईँले खास खोज्नु भएको छ के हो? एउटै मुभीबाट स्टार त बन्नको लागि त गाह्रो हुन्छ, काम कन्टिन्यू गर्दाखेरि के हुन्छ, असर गर्छ?
होइन होइन, मलाई चाहिँ अब मेरो पनि आफ्नो आफ्नो कुराहरू छ, मलाई मेरो सपनाहरू छ, यस्तो यस्तो रोल गर्न पाऊँ होइन। अनि त्यसपछि अरू डिफ्रेन्ट कुराहरू छ। अब जस्तो मलाई कहिले के लाग्छ भन्दाखेरि मलाई यस्तो क्यारेक्टर चाहिएको छ र म त्यो क्यारेक्टरमा बढी बाँच्न सक्छु। अनि मैले सोचे जस्तो स्क्रिप्ट पढ्दाखेरि त्यस्तो लागेन, या मलाई अब त्यो त्यसमा अलिकति मलाई म जब मैले इन्जोय गर्छु अनि बल्ल दर्शकहरूले इन्जोय गर्नुहुन्छ नि। मलाई जब लाग्छ यसमा म इन्जोय गर्न सक्दिनँ अनि म
कामै गर्दैन होइन? ओके, अब कुरा गरौँ तपाईँको यो सुन्तलीको।
एकदम।
सुन्तलीमा चाहिँ तपाईँ कसरी चाहिँ एन्ट्री मार्नुभयो? तपाईँलाई झिल्के देखेर नै ऋषिराज आचार्यले लिनुभएको मुभीमा?
हजुर, मलाई चाहिँ उहाँले कल गर्नुभएको थियो, झिल्केको क्यारेक्टर छ, एकचोटि आउनुहोस् स्क्रिप्ट पढ्नुहोस् भनेर। म गएँ, स्क्रिप्ट पढेँ। अनि त्यसपछि मलाई एउटा कुरा के मन पऱ्यो भन्दाखेरि एउटा यो मलाई गर्न नै मन लाग्यो पहिलो कुरा त फिल्मको इन्टरभल पछिको 5 मिनटपछि इन्ट्री छ मेरो, त्यो सर्ट टाइम छ होइन।
ओहो,
अनि त्यो सर्ट टाइममा चाहिँ झिल्केहरूले गरेको कुराहरू एकदमै त्यो इन्ट्रेस्टिङ छ कि, अनि त्यही भएर मलाई मन पऱ्यो।
क्याची हुन्छ
अनि मैले ल हुन्छ सर म गर्छु भनेर झिल्के।
गर्नुभयो।
हजुर।
ओके, अब तपाईँको यो अरू कुराहरू पनि जोड्दै जाऊँ। अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले मैले भर्खरै ब्याचलर इन आर्ट्समा थर्ड इयरको इक्जाम दिएको।
अहिले इक्जाम दिनु भएर बसिरहनु भएको छ।
हजुर हजुर।
साइडमा बिजनेस गर्ने अर्थात् साइड जबहरू केही गर्ने त्यस्तो सोच र गरिरहनु भएको छ कि छैन?
त्यस्तो सोच बनाइरहेको छु, गर्ने प्लान पनि छ। अब मेन कुरा त मैले यसलाई नै फोकस गर्नु पऱ्यो। मेरो this is my job.
interest Dream जब भयो यो होइन?
हजुर, मेरो this is my यो नै जब हो जस्तो लाग्छ मलाई।
तर यो नै जब हो भनेर धेरै आउनुहुन्छ अनि आफ्नो टाइम वेस्ट भयो भनेर जब मान्छेको दिमागमा जड्छ नि अनि त्यति बेला साइड लाग्नुहुन्छ होइन।
हजुर
एउटा हुन्छ नि ऊर्जाशील समयहरू चाहिँ यो फिल्डमा आउँछु म, यसमा चाहिँ आफ्नो एउटा आइडेन्टिटी छुट्टै बनाउँछु भनेर आउनुहुन्छ। तर त्यस्तो युवाहरूकै बिचमा तपाईँ पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अनि आयो मन पर्दैन फेरि छोड्यो, आफ्नो टाइम पनि जान्छ, यता उतातिर गर्नुपर्ने कामहरू पनि छुटिरहेको हुन्छ नि त, यतै आउँछु भनेर गर्दाखेरि अनि पछि हुँदैन।
हजुर
अब तपाईँको हुन सक्ला किनभनेदेखि सबै कुरा एकदमै राम्रो छ, मेहनत गर्नुहुन्छ, सबैसँग राम्रो बिहेभ गर्नुहुन्छ, त्यो पनि हुन्छ।
हजुर।
पारिश्रमिकको कुरामा चाहिँ तपाईँ कतिको चाहिँ स्ट्रिक्ट हुनुहुन्छ?
पारिश्रमिक त अब आफूले गरे अनुसार त अब मतलब लिनै पऱ्यो होइन, सबैलाई चाहिन्छ नि।
तर तपाईँले थोरै मुभी गर्नुभएको छ होइन।
हजुर
थोरै मुभी गर्दाखेरि तपाईँले चाहे जति खोजे जति पारिश्रमिक दिए पनि काठमाडौँ सहरको भिडमा चाहिँ बाँच्नलाई अलिकति गाह्रो होला।
हजुर।
त्यसलाई कसरी मेन्टेन गरिरहनु भएको छ त?
गाह्रो छ। मैले चाहिँ पहिला नै जतिखेर म एक्टिङ पढ्थेँ, उहाँ हामीलाई एकजना सरले सिकाउनुहुन्थ्यो, कलाकार भइसकेपछि एउटा कुरा चाहिँ ध्यान कहिले पनि राख्नु भन्दाखेरि कलाकारै भएर बाँच्नुपर्छ। मतलब खानालाई पानी छैन, अँध्यारो कोठा छ, त्यस्तो।
सबै कुरा सहन सक्छु भन्ने तपाईँमा चाहिँ कन्फिडेन्स।
हजुर हजुर। त्यही सर नै त्यो कुराहरूबाट पार भएर नै आयो जस्तो लाग्छ र त्यो कुरालाई सहनु पनि सक्छु मैले।
तपाईँलाई अहिले काठमाडौँमा एक्लै बस्दाखेरि फाइनेन्सियली चाहिँ कतिको गाह्रो सजिलो के छ?
गाह्रो हुन्छ, अभियसली गाह्रो हुन्छ। र जसले मलाई पहिलेदेखिबाट सपोर्ट गरिराख्नु भएको छ, मेरो मामाहरूले, मेरो फ्यामिलीबाट, अहिले पनि उहाँकै साथ छ भनौँ।
हो। अब अहिले तपाईँको प्यारेन्ट्सहरूले पनि भन्नुहुन्छ होला, फ्यामिलीबाट पनि 24 वर्ष भइसक्यो केही गरेको छैन, अब बिहे गर्नु पऱ्यो, घरबार चाहिँ बसाएर हुन्छ नि, आफ्नो एउटा छुट्टै बिजनेस गर्नु पऱ्यो, यो फिल्डमा हल्लिएर हिँडेर हुन्छ, हिरो बन्छु भनेर त्यस्तो भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर हजुर। मैले त भनेकै छु त, सुन्तलीलाई भगाइरहेको झिल्केले एकैचोटि आउँदैछ भनेर।
त्यो त सिनेमा हलमा आउने भयो, तपाईँको घरमा आउनु पऱ्यो नि।
घरमा त्यस्तो बिहाको कुरा त गर्नुहुन्छ होइन, अब दाइको पनि बिहा भइसक्यो, अब पालो त मेरै हो।
यस्तो लखर लखर हल्लिएर हिँडेर हुन्छ भनेर भन्नुहुन्छ नि।
अब त्यस्तो लखर लखर पनि हिँडेको छैन, मतलब आफ्नो कामहरू गरेर आएको छु होइन।
कामै गरे पनि आफ्नो प्यारेन्ट्सहरूलाई त जहिले असह्य हुन्छ नि त, छोराछोरीले बिहा नगरेसम्म, घर नभएसम्म।
एकदम एकदम।
त्यो सोचमा हुनुहुन्न अहिले छिटै?
त्यस्तो सोच छैन अहिले म।
ओके, तपाईँको फिल्म इन्डस्ट्रीमा एकदम मिल्ने साथी को को हो?
फिल्म इन्डस्ट्रीमा मिल्ने साथी भनेको सुशील श्रेष्ठ, अभय बराल, नाजिर हुसेन, त्यसपछि लगाएर सृजनी केसी, त्यसपछि मैले जोसँग काम गरेँ अनुपम शर्मा, र मैले मान्ने मेरो डिरेक्टरहरू पनि उहाँ पनि एकदम राम्रो साथी जस्तै हुनुहुन्छ र सबैजना भनौँ।
ओके, अब तपाईँ आफ्नो प्रड्युसर डिरेक्टरलाई आफ्नो करियर इस्टाब्लिस गर्नको लागि अगाडि हुनुहुन्छ होइन, कस्तो मुभीको चाहिँ अफर गर्नुभयो भने खेल्छु भन्नुहुन्छ?
हजुर। जस्तो उहाँलाई लाग्छ कि म यो क्यारेक्टरमा फिट हुन्छु जस्तो लाग्छ भने चाहिँ अब उहाँले अफर गर्नुभयो भने त मैले पनि अब स्क्रिप्ट हेरेर होइन, उहाँको अब कस्तो छ र मैले गर्न सक्छु जस्तो लाग्छ भने मैले त अभियसली नै गर्छु नि।
गर्छु। ओके, तपाईँ जस्तै युथहरू जो हुनुहुन्छ टिन टकमा आइसकेपछि एउटा टिप्स दिनुपर्छ क्या हाम्रो एउटा यङ्स्टरहरू अथवा सबैजनाको लागि, सबैले हेर्नुहुन्छ प्रोग्राम होइन, सो उहाँहरूको लागि चाहिँ आफ्नो लाइफ सक्सेस बनाउनको लागि के गर्नुपर्छ, तपाईँको एक्सपिरियन्सले के भन्छ?
हजुर। लाइफ सक्सेस पहिलो कुरा त आफूले जे कुरालाई चाहेको छ, जे कुरामा आफूले फोकस गरेको छ त्यसलाई नै कन्सन्ट्रेट गर्नु पऱ्यो, त्यसलाई नै निरन्तरता दिइराख्नु पऱ्यो। अनि त्यसपछि सक्सेस भन्दा पनि त्यो कामलाई इम्पोर्टेन्ट दिनु पऱ्यो पहिला सुरुमा, कि म यो कामलाई कति राम्रो गर्न सक्छु र कति चाहिँ यसलाई राम्रो बनाउन सक्छु। त्यो सक्सेस भन्ने कुरा त नि पछि अब त्यो हुन्छ नहुन्छ।
हुन्छ जान्छ होइन। फिल्म इन्डस्ट्रीमा आएर तपाईँलाई फ्रस्ट्रेसन भएको त्यस्तो कुनै दिन छ कि छैन?
छ।
छ है।
छ।
के भयो भने तपाईँलाई फ्रस्ट्रेसन हुन्छ, के भएको थियो भनौँ?
मतलब पहिला आउँदाखेरि चाहिँ यो फिल्म कसरी पाउने होला, यो सबैलाई हुन्छ जस्तो लाग्छ मलाई होइन।
हो,
फिल्म कसरी पाउने होला, अनि त्यसपछि लिङ्क कहाँबाट गर्ने, ओडिसन कहाँ गएर दिने, अनि त्यो सबै कुरा थाहा नभयो त्यतिखेर चाहिँ एउटा एक किसिमको फ्रस्ट्रेसन हुन्थ्यो,
ओहो, आफ्नो शाखा सन्तान पुर्खामा कोही त्यस्तो फिल्डको नभएपछि झनै गाह्रो भयो होइन?
गाह्रो भयो। अनि त्यसपछि अब अहिले चाहिँ के लाग्छ भन्दाखेरि कामको चिन्ता लाग्छ एकदमै, काम कस्तो भइरहेछ, मतलब काम राम्रो भइरहेछ कि नै मेरो, त्यस्तो त्यो कुराको चाहिँ डर लाग्छ, मतलब राम्रो गर्न पाऊँ भन्ने डर लाग्छ।
त्यसमा। ओके सुशीलजी, thank you so much, all the best for your movie and career. हाम्रो यो प्रोग्राममा आएर चाहिँ धेरै आफ्नो कुराहरू सेयर गरिदिनु भयो। तपाईँ जस्तै युथहरू कतिले चाहिँ सोचिरहनु भएको थियो होला सुशील सिटौलाको स्पेसमा चाहिँ म कसरी पुग्ने, कसरी लिने होला त्यो स्पेस भनेर सोचिरहनु भएको थियो होला। अर्थात् चाहिँ कस्तो हुन्छ लाइफ आर्टिस्टको भनेर जुन जसले सोचिरहनुहुन्छ उहाँहरूको लागि टिन टङले त्यस्ता खालका कुराहरूको चाहिँ भनौँ न ल्याएर चाहिँ लाइफ सुनाउने देखाउने काम गरिरहेको हुन्छ।
हजुर,
सो सुशीलजीको पनि हामीले धेरै कुराहरू थाहा पायौँ र यहाँले गर्नुभएको जति पनि काम हुन्छ सबै सक्सेस होस्। फेरि हामी भेट्छौँ।
धन्यवाद हस् तपाईँलाई पनि।
सुशील सिटौलासँगको यो कुराकानी सँगसँगै आजको लागि टिन टङको समय सकिसकेको छ। शारदालाई एकदम छिटो बाई भन्नु पऱ्यो भनेर एकदम प्रेसर भइरहेछ, तर केही छैन, फेरि हामी नेक्स्ट डे आइ नै हाल्छौँ। एबिसी न्युज टेलिभिजन भने यहाँले ट्युन गर्दै रहनुहोला। आजको लागि टिन टङबाट शारदा बिदा हुन्छु। नमस्कार।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
Sponsored by
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।
कान्तिपुर मल, गङ्गबु नयाँ बस पार्क, काठमाडौँ।
कोलोनीमा घडेरी किनौ आफ्नो धर्म।